सामाजिक सञ्जालबाट गरिने गाली, बेइज्जती, चरित्र हत्या र धम्की सामान्य घटना होइन। पछिल्लो समय यो घटनाहरू बढ्दो छ। यी साइबर अपराध हुन्। यस्ता अपराधबाट धेरै महिला र किशोरीहरूलाई मानसिक रूपमा पीडित भएको पनि देख्न सक्छौँ। उनीहरू सामाजिक अपमान पनि सहन बाध्य भएका छन्। न्यायिक निकायमा उजुरी दिएपछि न्याय पाउन धेरै लामो समय लाग्छ। खास गरी साइबर ब्युरोको अनुसन्धान र त्यसपछि हुने न्यायिक प्रक्रिया लम्बिँदा पीडितले झन धेरै पीडा भोग्नु परेको सबैलाई थाहा छ। त्यसैले पीडित चुप लागेर बस्नु हुँदैन। जहाँबाट अपमान गरेका हुन्छन् त्यहीँबाट जवाब दिन सक्नुपर्छ। अर्थात् सामाजिक सञ्जालबाटै पीडा वा आरोप लगाउनेको प्रतिकार गर्न सक्नुपर्छ। प्रतिवाद गर्ने हिम्मत गर्नुपर्छ। जसरी पछिल्ला दिनहरूमा केही महिला दिदीबहिनीहरूले आरोप लगाउनेलाई नै भेटेर प्रतिकार गरेको भिडियोहरू यति बेला सामाजिक सञ्जालमा देखा पर्न थालेको छ। यो ठिक हो होइन, कानुनी तरिकाले यो ठिक छ छैन त्यो म जान्दिनँ, तर मेरो नजरमा यो ठिक हो। यसले पीडकबारे उनका परिवारले मात्र नभएर साथीभाइ, आफन्त, छरछिमेकी सबैजनाले उनको मानसिक हैसियत, उनको चेतना स्तर र उनी कस्तो छन् भन्ने कुराहरू थाहा पाउँछन्। त्यसैले गाली गरोज, चरित्र हत्या गर्ने, अपमान गर्ने, दुर्व्यवहार गर्ने जस्ता कार्य जोबाट भए पनि उसलाई सामाजिक सञ्जालकै माध्यमबाट प्रतिवाद गर्न सक्नुपर्छ। महिला दिदीबहिनीहरूले अन्याय विरुद्ध बोल्ने आँट गर्नुपर्छ। त्यसका लागि परिवारको साथ सबैभन्दा आवश्यक हुन्छ। बुवा आमा र आफन्तले पीडितलाई दोष दिने होइन, ढाडस दिनुपर्छ। परिवार साथमा उभिए पीडितको आत्मविश्वास बढ्छ, अन्याय विरुद्ध बोल्न सक्ने शक्ति पनि बढ्छ। पछिल्लो समय सामाजिक सञ्जालमा महिलाहरूलाई जुन किसिमले गाली गलोचहरू गरिएको छ, चरित्र हत्या गर्ने कोसिसहरू गरिएको छ, त्यसका कारणले गर्दा परिवारले मात्र होइन, पीडितले मात्र होइन, पुरा समाजले त्यस विरुद्धमा बोल्न सक्ने, आवाज उठाउन सक्ने वातावरण बनाउनका लागि परिवारभित्रैबाट पनि एउटा मनोबल दिनुपर्छ भन्ने कुरा सबैलाई जानकारी छ। पछिल्लो समय सामाजिक सञ्जालमा जुन भिडियोहरू भाइरल भइरहेको छ, त्यो भिडियोको केही न केही वास्तविकता त हुन सक्छ। अधिकांश महिला दिदीबहिनीहरूले, दाजुभाइहरूले पनि देखिसक्नुभयो होला त्यो भिडियोमा उहाँले गरेको कमेन्ट के थियो। त्यो एउटा पात्र मात्र हुन् जसलाई मैले यहाँ अङ्कित गरेको छु। तर साइबर ब्युरोमा गएर उजुरी दिएर त्यो प्रोसेसमा गइसके पछाडि जुन किसिमका न्यायहरू पाउने एउटा अपेक्षा एउटा महिलाले या एउटा किशोरीले गर्छ, त्यो प्रोसेस लामो भएका कारणले गर्दा जसरी उहाँले अपमान गर्ने कोसिस गर्नुहुन्छ त्यसरी नै घर घरमा पुगेर समाजको चारजना मान्छेको अगाडि बसेर क्रियाकलाप भयो भने सायद यो सामाजिक सञ्जालमा अराजकता मचाउने र त्यस्ता किसिमका क्षुद्र शब्दहरू बोल्ने मान्छेमा केही लगाम लाग्ला। मैले एउटा सानो इन्सिडेन्ट मात्र जोड्न खोजेको, यो सबै परिपाटी तपाईँलाई भनिराख्दाखेरि यद्यपि नराम्रो लाग्न सक्छ, आलोचना गर्न पाइन्छ, हामी डेमोक्रेसीमा छौँ, डेमोक्रेसीमा खुलेर बोल्न पाइन्छ। सबैजनाले तपाईँले मन पराएकै व्यक्तिलाई मन पराउँछन् भन्ने छैन, सबैको राजनैतिक आस्था एउटै हुन्छ भन्ने छैन, तर कमेन्ट गर्दा आफ्ना कुनै पनि कुराहरू राख्दाखेरि चाहिँ सभ्य तरिकाले राखेर पनि विरोध गर्न सकिन्छ भन्ने कुराको भाष्य सिर्जना गर्नका लागि पनि सायद ती दिदी या बहिनी उहाँसम्म पुग्नुभयो जस्तो लाग्छ। यो एउटा पात्र मात्र हुन् जुन अहिले सामाजिक सञ्जालमा उदाहरण बनेका छन्। म जस्ता, म लगायत र सबै महिला दिदीबहिनीहरूले आफ्ना फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा या सोसल साइटहरूमा आउने कमेन्टहरूलाई प्रतिकार गर्न सक्नुपर्छ, आवाज उठाउन सक्नुपर्छ। तपाईँले उठाएको आवाजले धेरै महिला दिदीबहिनीको मनोबल बढ्नेछ, बढेको पनि छ होला। यो भिडियो बनाउनुको उद्देश्य पनि त्यति मात्रै हो, कसैको विरोध र समर्थन पनि होइन। तर साइबर अपराध गरिसके पछाडि साइबर बुलिङका केसहरू पछिल्लो समय जसरी बढिरहेका छन्, एउटा महिलाको मनोबल गिराउने काम, एउटा महिलालाई खुलेर काम गर्न सक्ने वातावरण, समाजमा बस्न सक्ने वातावरण या भनौँ न आफ्नै परिवारभित्र पनि खुलेर बस्न सक्ने, बोल्न सक्ने वातावरण चाहिँ यो पछिल्लो समयका कमेन्टका कारणले गर्दाखेरि जुन किसिमका क्रियाकलापहरू भइरहेको छ त्यसको यो राम्रो उदाहरण पनि हो। त्यसैले ती दिदीलाई या बहिनीलाई भनौँ न सम्मान गर्नै पर्छ र कमेन्ट गर्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ या महिलै पनि हुनुहुन्छ जसले चाहिँ यस्ता किसिमका कमेन्टहरू गर्नुहुन्छ, अब चाहिँ सजग बनौँ। सायद राज्यको यति भइसके पछाडि चाहिँ राज्यको ध्यानाकर्षण पनि हुन्छ होला र अनुसन्धान गर्ने निकायहरूले पनि तीव्र गतिमा यसको अनुसन्धान गर्नुहुन्छ भन्ने कुराको अपेक्षा राखौँ।